भर्खरै मात्रै म मुख्यमन्त्री साहबको एउटा बयान सुन्दै थिएँ। उहाँकै जनसभामा उहाँले जनसभालाई सम्बोधन गर्दै हुनुहुन्थ्यो कि सिक्किममा 3 वर्षको अवधिमा लगभग 1 लाख भन्दा बढी ठाडो रुख काटिसकेपछि चाहिँ सिक्किममा 3-4% जङ्गल बढ्यो भनेर उहाँले घोषणा गर्नुभयो। यो मलाई अचम्म लाग्यो। यो जादु के मन्त्र छु मन्त्र के बाचा जस्तो पो लाग्यो। 1 लाख सिक्किम जस्तो सानो राज्यमा 1 लाखभन्दा धेरै रुख काटेपछि 4% जङ्गल बढ्यो भनेर भन्नु, यहाँ त ऊ आफैले मुख्यमन्त्रीले आफैलाई मात्रै सबैभन्दा बाठो सम्झेको हुनुपर्छ या त सिक्किमको जनता जम्मैलाई लाटो सम्झेको हुनुपर्छ भन्ने मलाई लाग्छ। भनेदेखि चाहिँ यसरी अनि हामी के गर्छौँ भनेर भन्दाखेरि आज यसरी वनको विरोधी, जनको विरोधी, सिक्किमे जन विरोधी, वन विरोधी, जङ्गल विरोधी, पर्यावरण विरोधी यो एसकेएम सरकारलाई सही काम गर्यो भने सबले एकदम ताली बजाउनु, त्यसको प्रशंसा गर्नु। तर यदि यसरी नाजायज प्रकारले जङ्गल काटिसकेर मुख्यमन्त्रीले 4% जङ्गल बढ्यो भनेर भन्छन् भने एसडिएफ पार्टीको मात्रै जिम्मेवारी होइन त्यो कुराको विरोध गर्नु। त्यो कुराको विरोध सबै पक्षबाट हुनुपर्छ। विशेष रूपले तपाईँहरूको प्रेसमा हुनुहुन्छ, तपाईँहरूले सोधिदिँदा हुन्थ्यो, यत्रो रुख काटेपछि 4% जङ्गल कुन हिसाबले बढ्यो भनेर सोधिदिँदा हुन्थ्यो। म अहिले पनि आग्रह गर्छु, उहाँले फेरि भन्नुभयो भने अब 7 तारिक उहाँको कार्यक्रम हुँदैछ, त्यसले गर्दाखेरि चाहिँ सोधिदिएको राम्रो। त भनेदेखि एसडिएफ पार्टीले निरन्तर, एसडिएफ सरकारले निरन्तर 25 वर्ष प्रयास गरेपछि, धेरै वर्ष प्रयास गरेपछि अब सुरुदेखि एसडिएफ पार्टीले सरकारमा आउने बित्तिकैदेखि जङ्गलमा गोठ राख्ने, गोठ हटाउने, ठाडो रुख काट्नु नपाउने मुहिम चलाएपछि 1998 सालमा सिक्किमका चिफ मिनिस्टरलाई greenest chief minister of India भनेर चाहिँ Environment Centre for Science and Environment New दिल्लीले उहाँलाई सम्मानित गर्यो, उहाँले गरेको कामको मूल्याङ्कन गर्यो। अनि यसरी नै चामलिङ साहब एसडिएफ पार्टीले के भने भन्दाखेरि रुखसँग मितेरी साइनो लाउनुपर्छ भन्ने एउटा भावनात्मक एउटा कालजयी यो अभियान हो क्या। रुखसँग मितेरी साइनो लगायो भने मान्छेले लापरवाही रुख काट्दैन भनेर रुख बचाउने एउटा यो पनि मुहिम चलाउनु भएको थियो। भनेदेखि चाहिँ अब आज यहाँ यो बरको बोटको कुरा छ। अब बरको बोटमा कुरा म उहाँ हाम्रो मेरो अघि पूर्व वक्ताले सबै कुरा भनिहाल्नुभयो, उहाँले संस्कृतबाट भन्नुभयो, धार्मिक कुराले पनि भन्नुभयो। तर मैले अब सुनेको एउटा धार्मिक एउटा मान्यता छ। धार्मिक मान्यतामा चाहिँ अब अन्य फोटोसिन्थेसिस, अब तपाईँ सबैले जान्नुहुन्छ कि रुखले दिउँसो कार्बन डाइअक्साइड लिन्छ, अक्सिजन फ्याँक्छ, तर राति चाहिँ रुखले पनि अक्सिजन लिन्छ र कार्बन डाइअक्साइड फ्याँक्छ साधारण रुखले। तर बर र पिपलले चाहिँ राति पनि अक्सिजन नै दिन्छ जनहितको निम्ति। उहाँले चाहिँ आफ्नो फोटोसिन्थेसिस जुन सिस्टमलाई चलाउनुको निम्ति बर र पिपलले अक्सिजन नै मात्रै दिन्छ भनेर बडे बडे ऋषि मुनिहरूले अथवा धर्मात्मा परमात्माहरूले बरको रुखले तप गर्नुहुन्थ्यो, ताकि त्यो जग्गामा अक्सिजनको असुविधा नहोस् भनेर त्यो एउटा धार्मिक मान्यता छ। भनेदेखि अब त्यो धार्मिक मान्यतालाई अहिलेको वर्तमान सरकारले मानेन। धार्मिक माने किन मानेन भनेर भन्दाखेरि चाहिँ अब राति अब तपाईँ जम्मैलाई थाहा भएको कुरा आज सिक्किममा एकदम सनसनीखेज कुरा छ। भनेदेखि चाहिँ यो रुख राति काट्यो, बरको रुख राति काट्यो। तर अब एउटा अहिले फरेस्ट डिपार्टमेन्टको स्थापित एउटा नियम छ कि जुन 1 तारिकदेखि जुन, जुलाई, अगस्त 3 महिनालाई बन्दी महिना भन्छ। तपाईँले रुखको मार्किङ अर्डर लिनुहोस्, चाहे त्यो बारीको चाहे जङ्गलको हो, तर तपाईँले जुन मे 31 तारिकसम्ममा त्यो रुख तपाईँले आरा काटिसक्नु भएन अथवा दाउरो काटिसक्नु भएन भनेदेखि फरेस्ट डिपार्टमेन्टको तपाईँको कन्सर्न बिओ आरओ र चपरासीले तपाईँलाई भन्छ अब यो 3 महिना नचलाउनुहोस् है, बन्दी महिना लाग्यो भनेर भन्छ। अनि बन्दी महिना लागेपछि जुन, जुलाई, अगस्त, सेप्टेम्बर 1 तारिकदेखि मात्रै तपाईँले त्यो रुख चलाउनु पाउनुहुन्छ। तर त्यसको एवजमा तपाईँले त्यो मार्किङ अर्डर लगेर आरओ अफिसमा रिन्यू गराउनु पर्छ। रिन्यू गराएपछि मात्रै तपाईँले तपाईँका बारीमा लडाएको रुखको काठ काट्नु पाउँछ। त्यो फरेस्ट डिपार्टमेन्ट नियम हो। तर अब अस्ति के अरे यो ठाडो बरको रुख एक त धार्मिक वृक्षको हिसाबले भनिसक्नु भएको छ, अर्को एउटा ठाडो हरियो रुख हो नि त। यो रुखलाई चाहिँ अब जुन 30 तारिकको राति कसरी काट्यो भने त्यहाँदेखि अब के अहिले एसकेएमको सरकारले चाहिँ राति रुख काट्ने भने अल इन्डिया फरेस्ट कन्जर्भेसन एक्टमा कोही फेरबदल गरेको छ, संशोधन ल्याएको छ सिक्किम विधानसभाले र राति रुख ढाल्दैछ। अनि यो रुख ढाल्ने कुरामा चाहिँ फरेस्ट डिपार्टमेन्ट इन्भल्भ छ कि छैन? यदि त्यो स्मार्ट सिटीको प्रोजेक्टले ढालेको, कम्पनीले ढालेको, स्मार्ट सिटीले ढालेको भने राति रुख काट्ने माथि अहिलेसम्म फरेस्ट डिपार्टमेन्टले केही कारवाही गरेको गरेन। यदि कानमा तेल हालेर बसेको छ भने फरेस्ट डिपार्टमेन्ट पनि यो रुख काट्ने, जङ्गल मास्ने, जङ्गलमा बाटो खन्ने, जङ्गलमा गाडी कुदाउने र जङ्गलमा प्रोजेक्ट गर्नु दिने कुरामा आज सबैभन्दा बेसी संलग्न को छ भनेर भन्दाखेरि फरेस्ट डिपार्टमेन्ट छ, जसलाई चाहिँ जङ्गल बचाउने, रुख बचाउने र आरएफको जुन जमिन छ आरएफ बचाउने जो जिम्मेवारी छ, तपाईँ र मैले ट्याक्स तिरेको पैसाले तलब खान्छन्, तर काम चाहिँ जनताको विरुद्धमा गइरहेको छ। र यसो अनि यदि यो रुख काट्ने चाहिँ अब राति रुख काट्ने कानुन बनाएको छैन भनेदेखि चाहिँ सिक्किम सरकारले यसको स्पष्टीकरण दिनुपर्छ। मुख्यमन्त्री महोदयले यसको स्पष्टीकरण दिनुपर्छ सिक्किमे जनतालाई। सिक्किमे जनताले यो जान्ने अधिकार छ। के भनेर के अरे त्यो पनि रुख पनि जङ्गलतिर कहीँ काटेको होइन, हार्ट अफ the टाउनमा, राजधानीको पनि एकदम मुटुमा चाहिँ राति रुख काटेको। योभन्दा लवस्तर र योभन्दा थेत्तर र योभन्दा गतिछाडा व्यवस्था र सरकार र सिस्टम डिपार्टमेन्ट अर्को कहाँको हो? यति बेसी गति छाडेको।